नमस्कार र सबैजनालाई स्वागत गर्दै आज कल कान्तिपुरमा हामी दुई आइसकेका छौँ र तपाईँहरूको कल्सहरू लिन्छौँ हामी अहिले एकैछिनमा। तर त्योभन्दा अगाडि चाहिँ अब तपाईँहरू सबैजनालाई चाहिँ स्वागत गर्दै अब हुन्छ नि अन this date भन्दै त्यसपछि चाहिँ हामी स्टार्ट गर्छौँ होइन। But before that I would like to ask you हुन्छ नि, कस्तो भयो त तिज? तपाईँहरूको तिज चाहिँ कस्तो भयो त? तिमीले त व्रत पनि राखेको थियौ होइन?
I'm still hangover, तिजको ह्याङओभर छ मलाई स्टिल अहिले पनि होइन। किनभने एक त व्रत बसेको, त्यही माथि अब हिजो हाम्रो कान्तिपुरबाट अब तिजको लाइभ गइरहेको थियो होइन, बिहान 9 बजीदेखि 6 बजीसम्म पशुपति क्षेत्रबाट चाहिँ। सो अब लाइभ पनि गर्नुभयो प्लस तिजमा, सो त्यही भएर ह्याङओभर स्टिल छ। अब त्योभन्दा अगाडि अब तिमीले देखि पनि रहेको थियो होइन, एक महिना अगाडि तिजको यति दरको पनि अलिअलि ह्याङओभर, त्यही माथि व्रतको, सो त्यो स्टिल I'm still hangover. त्यही भएर अझ पनि कानमा तिजको लहर आयो बरीलाई त्यो हुन्छ नि, एकछिनसम्म पनि एको आयो जस्तो कि कता कता ल फेरि बजा हो कि यस्तो भनेर के।
ओके, यसै बारेमा चाहिँ हामी कुराकानी गर्छौँ र तपाईँहरू सबैजनाले हामीलाई कल पनि गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र how was your Teej या त हुन्छ नि तिजको बारेमा चाहिँ के कुराहरू गर्नु मन छ भने चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। र क्वेसन पनि हामी तपाईँहरू सबैजनालाई एउटा क्वेसन दिने नै छौँ होइन, त्यसको बारेमा कुरा गर्छौँ भनेर। तर त्योभन्दा अगाडि चाहिँ let's talk about on this date, आजको दिनमा चाहिँ के भएको थियो त भनेर चाहिँ हामी कुरा गर्न चाहन्छौँ। र फर्स्ट कुरा गर्नु पर्दाखेरि चाहिँ 1503, 1503मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अस्ति पनि हामीले माइकल एन्जेलोको चाहिँ स्ट्याचुको कुराकानी गऱ्यौँ होइन, डेभिडको स्ट्याचु अफ डेभिडको चाहिँ कुराकानी गरेका थियौँ। र त्यो स्ट्याचु चाहिँ 1503, 1503मा चाहिँ यो स्टार्ट भएको थियो अरे के, बनाउन चाहिँ यो स्ट्याचुलाई चाहिँ बनाउन चाहिँ त्यहाँदेखि चाहिँ स्टार्ट भएको थियो अरे।
I guess अब त्यो जुन स्ट्याचु चाहिँ पूर्ण रूपमा बनिसक्दा चाहिँ पक्कै पनि वर्ल्ड वाइड न्युज नै बनाएको थियो होला होइन। अब उहाँ चाहिँ world renowned Italian sculptor, painter, writer पनि, अनि यत्रो धेरै टाइम लागेपछि पक्कै खास नै थियो होला कि के चाहिँ खास थियो होला त्यसमा?
उहाँले चाहिँ स्टार्ट त गर्नुभयो होइन, स्ट्याचु बनाउन स्टार्ट गर्नुभयो गर्नुभयो गर्नुभयो। अनि त्यसपछि चाहिँ I think उहाँले चाहिँ टाइम पाउनु भएन होला एन्ड he just अब finished it like that only कि विदाउट क्लोथ्स उहाँले चाहिँ त्यो स्ट्याचु बनाउनु भएको थियो अरे।
त्यसो होला कि अरू पुरै बनाउनु भयो स्ट्याचु होइन, अब केही स्पेसल इफेक्ट दिउँ भन्दा पनि त्यो चाहिँ नराखौँ न भनेर हुन्छ नि। मान्छे नेचुरली जसरी जन्मिन्छ जसरी मर्छ होइन, त्यही नै एउटा त्यसको रिप्रेजेन्टेसन भनेर बनाउनु भयो होला।
त्यसरी नै
अनि त्यसपछि त रेस्ट the history, अब वर्ल्ड वाइड फेमस, अब फेमस स्कल्प्टर नै भइहाल्नु भयो उहाँ चाहिँ। कस्तो रमाइलो है, कस्तो रमाइलो के हुन्छ नि, फेमस मान्छेहरूले त केही मिस्टेक गर्दा पनि त्यो कुरा चाहिँ राम्रै हुने क्या।
सही हो निलम। That maybe that was not a mistake. That was something like he wanted to अब show the world, होइन। सो एनिवे, र आजको दिनमा चाहिँ अर्को के भएको थियो त हाम्रो निलमले भनेर गइरहेकी छिन्।
अब म भन्न गइरहेको छु 1922मा चाहिँ न्युयोर्क सिटीमा चाहिँ स्ट्र ह्याट राइट स्टार्ट भएको थियो होइन। अब यसको बारेमा कुरा गर्दा त्यतिखेर चाहिँ अब 1922 भनेपछि धेरै पहिलाको कुरा, धेरै डेकेड्सको कुरा। त्यतिखेर चाहिँ अब एउटा कास्टको अनि अब क्लासको अनि रेसको बेसिसमा चाहिँ अब कसले चाहिँ के कुरा गर्ने, कसले चाहिँ के कुरा गर्ने, धेरै कुराहरूमा चाहिँ एउटा डिफ्रेन्सिएसन हुने गर्थ्यो। सो त्यही कुरालाई नै त्यतिखेर नै यो टाइममा चाहिँ अब स्ट्र ह्याट राइट भन्ने स्टार्ट भएको थियो, जुन चाहिँ अलि लामो समयसम्म चलेको थियो। अनि चले गर्दा चाहिँ त्यति बेला न्युयोर्क सिटीमा चाहिँ धेरै नै डिस्टर्बेन्स अनि त्यहाँको बासिन्दाहरूलाई चाहिँ गाह्रो पनि भएको थियो।
ओके, सो यही डेटमा चाहिँ अब 13 सेप्टेम्बर 1956मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ we have अब अहिले चाहिँ सबैभन्दा एकदमै पातलो भनेको अब ल्यापटप एकदमै धेरै कुराहरूमा आइसकेको छ नि, एकदमै स्लिम एन्ड ट्रिम कुराहरू गर्छौँ हामी होइन। We like अब smallest and the slimmest things होइन। तर यो के अरे 1956मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ आइएमबी इन्ट्रोड्युस भएको थियो। RAMAC Mac 035 चाहिँ फर्स्ट कमर्सियल कम्प्युटर चाहिँ विथ हार्ड ड्राइभ चाहिँ युज हुन थालेको थियो अरे होइन। र यो चाहिँ कति टन्स, ओभर अ टन चाहिँ यसको स्टोरेज जुन चाहिँ डिस्कवाला स्टोरेज थियो नि त्यो चाहिँ प्रड्युस भएको थियो अरे क्या।
इमेजिन यो हाम्रो सेटको हाफ जति पार्टमा चाहिँ कम्प्युटर के।
Computer you can see the के अरे पिक्चर अल्सो होइन, किनभने एउटा रुमको लागि नै हुन्छ अब त्यो कम्प्युटर चाहिने कि। अहिले अब त सिपी अब अहिले त ल्यापटपै आइसकेको छ, we don't use अब सिपियु एन्ड अल होइन।
अहिले त laptop
र पहिला पहिला भनौँ न हामीले जब चाहिँ अब फर्स्ट टाइम कम्प्युटर देख्यो होइन, त्यति बेला यस्तो बिग बिग के अरे सिपियु एन्ड then अब त्यो मोनिटर पनि अब एकदमै त्यो लामो खालके मोनिटर विथ that पछाडि त्यो हेड भएकोवाला होइन, त्यो सबै थियो।
एकदम ठुलो खाले। अह City.
सो त्योभन्दा अगाडि चाहिँ 1956मा चाहिँ अफकोर्स यो कम्प्युटर चाहिँ मार्केटमा आएको थियो क्या।
And now moving forward, 1969मा चाहिँ अब धेरैजना अब बच्चाहरू ठुलोहरूले जतिले पनि अब कार्टुन हेर्छ, still the famous Scooby Doo cartoon चाहिँ was debut on CBS in the USA। अब कतिजनालाई थाहा पनि छ होइन, कतिजना हेर्नु स्टिल हेर्नु पनि हुन्छ होला होइन। So for the very first time Scooby Doo cartoon was on air on CBS in the USA.
Scooby Dooby Doo where are you भन्ने गीत त तपाईँहरू सबैजनालाई याद नै छ होला। सो र पहिला पहिला चाहिँ हुन्छ नि कार्टुन्सहरू, यो एनिमेटेड मुभिजहरू, लाइक हुन्छ नि कार्टुन्सहरू नै भनौँ भने एकदम राम्रो राम्रो आउँथ्यो नि। It was really educational पनि थियो कि कतिवटा कुराहरूमा चाहिँ होइन।
Yes.
तर अहिले चाहिँ I don't know like हुन्छ नि what happen to the society or the के अरे मेकर्स जसले चाहिँ एकदमै वाहियातभन्दा वाहियात के अरे कार्टुन्सहरू बनाउन थालेको छ कि।
अहिले अब कार्टुनको कुरा गर्दा चाहिँ, अहिले फेमस कार्टुनहरूको कुरा गर्दा चाहिँ अब डोरेमोन भयो होइन, केनेची। त्यसमा चाहिँ एउटा कुरा चाहिँ कति धेरैचोटि रिपिट गरेको हुन्छ नि, अब यति सानो हुँदा पनि अब आफ्नो क्लासमेटलाई मन पराउने, अब लभ भनेको के हो। सो त्यही भएर अहिलेको बच्चाहरूलाई स्टिल when they are in हुन्छ नि अब क्लास 1 or 2, उनीहरूलाई थाहा हुन्छ ए म मेरो गर्लफ्रेन्ड, मेरो हुन्छ नि बेस्ट फ्रेन्ड, मैले मन पराउँछु, what is love, त्यही भन कि।
I love you.
सो यस्तो कुरा चाहिँ अब कार्टुनहरूको थ्रुबाट नै सिकेर जस्तो लाग्छ मलाई चाहिँ। सो यो कुरामा चाहिँ अलिक धेरै फोकस नगर्नुपर्ने हो कि?
And the hatest is Motu Patlu. I really don't want to see that cartoon in के अरे television, man.
किनभने त्यस्तो के त्यसमा के तिमीलाई चित्त नबुझेको?
Seriously. त्यो के चित्त बुझेन होइन, कार्टुन्सहरू भनेको it is for entertainment के, इन्टरटेनमेन्ट बेसिसको लागि हुन्छ नि त। ए why are we हुन्छ नि discussing about that?
आज cartoon special जस्तै।
Anyway, यो कुरा चाहिँ अब हामी नेक्स्ट टपिकको लागि राख्छौँ होइन, because it's a really good topic, because हामी पनि अब बच्चा, हामी पनि त पछि गएर पेरेन्ट्स हुन सक्छौँ, अनि त्यसपछि बच्चा बच्चीहरूलाई चाहिँ कसरी चाहिँ हुर्काउने भन्ने कुरा हामीलाई पनि थाहा हुनु पऱ्यो, अलिकति पेरेन्टल के अरे एजुकेसन पनि हुनु पऱ्यो होइन।
Yes.
सो त्यसको लागि चाहिँ हामी पछि कुराकानी गर्छौँ। अहिलेको लागि चाहिँ we would like to wish everybody जसले चाहिँ आज बर्थडे मनाइरहनु भएको छ, उहाँहरू सबैजनालाई चाहिँ happy birthday to you guys. Okay, so birthday मनाउँदै हुनुहुन्छ र आज चाहिँ को को जन्मिनु भएको छ त हामी कुराकानी गर्छौँ। थोमस मुलरको चाहिँ कुराकानी गर्छौँ। He is a sportsman होइन, अब फुटबलर हुनुहुन्छ, उहाँको पनि आज बर्थडे रहेको छ।
Happy birthday.
Happy birthday to you.
Yes, there's the picture. अनि अर्को रहेको छ रोल्ड डल, उहाँ चाहिँ writer of the famous Charlie and the Chocolate Factory and the सिरिजको writer हुनुहुन्छ उहाँ चाहिँ। एन्ड the corner लेफ्टमा चाहिँ उहाँको पिक्चर रहेको छ। यतापट्टि चाहिँ the one direction, अब कतिजनाको फेभरेट त्यतिखेर ब्यान्ड थियो, अहिले चाहिँ अब त्यो ब्यान्ड चाहिँ छैन, but still one of the band member of One Direction Niall होरनको चाहिँ आज बर्थडे रहेको छ। And yes, you can have the collage. त्यहाँ सबैजना मस्ट बी अब आज कतिजना युजली कस्तो हुन्छ भनेपछि होइन, तिम्रो फेभरेट अब सेलिब्रिटीको बर्थडे भएको दिन चाहिँ युजली कतिजना मान्छेले त हार्ड कोर फ्यान्सहरूले चाहिँ आफ्नै बर्थडे जस्तै हुन्छ नि, पुरा केक काट्ने, सेलिब्रेट गर्ने। त्यो मैले पनि आफूले पनि एक्सपिरियन्स गरेको छु होइन। When I was in India त्यतिखेर चाहिँ चिरञ्जीवी साउथ इन्डियन एक्टर होइन, उहाँको यत्तिकै अब साइडको रुममेट अब साथी चाहिँ आएछ पुरै चक्लेट डिस्ट्रिब्युट, के भयो आज तिम्रो बर्थडे? होइन होइन, मेरो फेभरेट एक्टर चिरञ्जीवीको, अनि कहिलेकाहीँ चाहिँ महेश बाबुको बर्थडे हो अरे। So that's the craze, hard core फ्यान्सहरूले चाहिँ त्यसरी चाहिँ आफ्नो फेभरेट सेलिब्रिटीहरूको चाहिँ बर्थडे मनाइरहेको हुन्छ क्या।
Guys, my birthday is on 19th May.
Yes, त्यो जो जो पनि सुस्ताको फ्यान्सहरू हुनुहुन्छ प्लिज हामीलाई पनि चक्लेट डिस्ट्रिब्युट गर्नु होला।
Okay. ओके, सो यही भन्दै अब बर्थडे सेलिब्रेसन्सहरू जो जसले गरिरहनु भएको छ आज सबैजनालाई ह्याप्पी बर्थडे भन्दै अब let's move on to our topic for today's episode. र आजको अब थर्सडे भएको कारणले गर्दा चाहिँ let's talk about throwbacks होइन। र अब हिजो भर्खरै अब तिज सकेको छ र तिज सकिँदा सकिँदै चाहिँ अब हिजोको तिज र अब पहिला पहिलाको तिजहरूमा चाहिँ अब हामी अलिकति सिमिल्यारिटिज ओर the differences हामी कुराहरू गर्छौँ होइन। र आज चाहिँ I really want to ask everybody, like हुन्छ जो जसले हामीलाई कल गर्न चाहनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ म के क्वेसन सोध्न चाहन्छु भन्दाखेरि एउटा क्वेसन चाहिँ लाइक अब केटा हुनुहुन्छ भने चाहिँ होइन, अब कोही पुरुषले फोन गर्दै हुनुहुन्छ भने चाहिँ कि तपाईँको हुन्छ नि अब आफ्नो वाइफ टु बी ओर तपाईँको वाइफ या त हुन्छ नि गर्लफ्रेन्ड टु बीले चाहिँ तपाईँको लागि व्रत राखोस् जस्तो लाग्छ कि नराखोस् जस्तो लाग्छ होइन, त्यो एउटा कुरा, त्यो एउटा क्वेसन। अनि पछि अब या त लेडिजले कल गर्दै हुनुहुन्छ या त हुन्छ नि अब फिमेलले कल गर्दै हुनुहुन्छ भने चाहिँ I really want to ask you like आफूले त व्रत बस्यो बस्यो हुन्छ नि, अब जो बोयफ्रेन्ड हुन्छ या त आफ्नो हस्बेन्ड हुन्छ या त हस्बेन्ड टु बी हुन्छ होइन, उहाँले चाहिँ तपाईँसँगै सँगै चाहिँ तिजको व्रत राख राखोस् जस्तो लाग्छ कि लाग्दैन भन्ने कुरा के?
अनि अर्को एउटा क्वेसन, त्यस्तो म्यारिड वुमेनहरूले चाहिँ आज कल गर्नुहुन्छ भने चाहिँ तपाईँले पहिला होइन अनम्यारिड हुँदा चाहिँ देखि नै इफ तिजको व्रत बसिराख्नु भएको थियो भने चाहिँ अब शिवजीलाई हुन्छ नि आराधना, मेरो अब फ्युचर हस्बेन्ड चाहिँ यो यो क्वालिटिजको चाहिँ मैले पाओस् भने पुरै व्रत बसिराख्नु भएको थियो भने चाहिँ अहिले तपाईँको हुन्छ नि करेन्ट हस्बेन्डमा चाहिँ त्यो त्यो क्वालिटिजहरू भेट्नु भएको छ कि छैन, त्यो पनि जान्न चाहन्छु। So do call us, our calling numbers are 5192002 and 5192003। छिटो छिटो कल गर्नुहोस्, स्टिल तिजको ह्याङओभर चाहिँ कल कान्तिपुरमा छाइरहेछ।
यस, र अब फेसबुकबाट पनि जो जसले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो प्रश्न रहेको छ। You can comment हुन्छ नि त्यो हाम्रो लाइभको तल चाहिँ तपाईँले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र अब अर्को क्वेसन पनि के आउँछ भन्दाखेरि चाहिँ अहिले चाहिँ भनौँ न अब तिजको कुराहरू गर्दाखेरि चाहिँ अलिकति पहिलाभन्दा चाहिँ तिज अलिकति मोडर्नाइज त भयो भयो होइन, तर I think तिजलाई चाहिँ एउटा कल्चर भन्दा पनि एउटा भनौँ न अब पार्टी या त किटी पार्टी जस्तो चाहिँ अब युज भइरहेको छ होइन। So we will talk about that too. तर अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। ब्रेकपछि हामी we will be discussing about the Teej fever. So अहिलेको लागि a short commercial break. Welcome back again. र अब फेसबुकबाट चाहिँ तपाईँहरूको कमेन्ट्सहरू पढ्छु भनेर चाहिँ यस्तो गर्दै थिएँ, तर के गर्ने टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ हाम्रो साउन्ड चाहिँ फेसबुक लाइभमा चाहिँ आइरहेको छैन भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ र we will be fixing it as soon as possible. तर पनि अब it's about technology होइन, टेक्नोलोजी अप एन्ड डाउन त भइ नै हाल्छ, ह्युमन बिङहरू त अप एन्ड डाउन हुन्छ भनेपछि टेक्नोलोजी चाहिँ होइन भइ नै हाल्छ।
यस, त्यही भएर त्यो त मसिन हो होइन।
सो एनिवे अहिलेको लागि चाहिँ we will like to welcome you all to Call Kantipur. र अघि भर्खरै हामीले एउटा क्वेसन, एउटा प्रश्न सोधेका थियौँ र त्यो प्रश्नको चाहिँ सही उत्तर दिनको लागि चाहिँ हामीसँग कोही लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ है त। हेलो
हेलो,
हेलो,
हेलो, नमस्ते।
नमस्ते
नमस्ते, हजुरको शुभ नाम?
शर्मिला अधिकारी सरू बोल्दैछु धनकुटाबाट।
शर्मिलाजी,
शर्मिलाजी।
हजुर।
तिजको व्रत राख्नुभयो त हिजो?
मैले राखेको थिएँ।
राख्नुभयो?
हजुर।
सो खाना हामी लाइक फलफुलहरू खाएर कि निर्जल व्रत राख्नुभयो तपाईँले?
मैले दिनभरि चाहिँ के पनि खाएन होइन। अनि बेलुका चाहिँ हामीले फलफुलहरू खायौँ। हामी 12-13 जना साथीहरू भेला भएको थियौँ।
हजुर
अनि मेरै घरमा बसेको थियौँ, साथीहरू टाढा टाढाबाट आएको थिएँ होइन।
ओके।
अनि फलफुलहरू खायौँ बेलुका चाहिँ।
हजुर
अनि त्यस्तो हिजो चाहिँ मलाई फेरि भोक लागेको महसुस पनि भएन दिनभरि, किनभने साथीहरू भएर होला सायद, धेरै पछि भेट भएर होला होइन। त्यस्तो थोरै तिर्खा पनि लागेन।
हजुर, त्यसो भए भोक पनि लागेन, तिर्खा पनि लागेन, अब साथीभाइको जमघट नै त्यस्तो हुन्छ होइन।
अनि त्यही भएर खाएँ। हजुर
अनि अब शर्मिलाजी, अब तिज व्रतको मेन उद्देश्य चाहिँ होइन, अब सबैले भन्छन्, सबैले मानेको पनि छ कि मेरो फ्युचरमा चाहिँ मैले चाहिँ यस्तो खाले लाइफ पार्टनर पाओस् भनेर व्रत बस्छन् होइन।
हजुर हजुर
सो तपाईँको चाहिँ के उद्देश्यले चाहिँ व्रत बस्नुभयो?
हजुर। मेरो चाहिँ विशेष गरेर फ्युचर राम्रो होस् होइन, अनि मेरो फ्यामिलीले सधैँ हरेक कुरामा सपोर्ट गरोस् मलाई।
हजुर
अनि त्यसपछि हुनसक्छ पछिको भविष्य राम्रो होस् भन्ने बित्तिकै मेरो फ्यामिली सबै परिहाल्यो होइन। विशेष मैले मेरो हस्बेन्ड, मेरो बोयफ्रेन्ड सबै थोकै राम्रो होस् चाहिँ भनिनँ होइन, तर अफकोर्स मैले भने कि मेरो फ्युचरै राम्रो होस् बस।
हजुर
ओके, सो मेल ओरिएन्टेड भन्दा पनि हुन्छ नि अब म मेनलाई के अरे अब के भन्छ अब डेडिकेट गर्नुभन्दा पनि it's for my health भनेर चाहिँ तपाईँ बस्नुभयो।
हजुर
ओके, सो अब तपाईँलाई एउटा अब त्योसँग मिल्छ कि मिल्दैन कि अब यो प्रश्न, ल म एउटा प्रश्न सोधिहाल्छु है त। तपाईँलाई अघि पनि हामीले एउटा प्रश्न राखेका थियौँ कि होइन, अब जस्तै अब B2 अब लाइक तपाईँको बिट अब तपाईँको बोयफ्रेन्ड हुन आँटेको छ अरे या त हुन्छ नि तपाईँको हस्बेन्ड हुन आँटेको छ होइन, अब you are not married though होइन, अब या त तपाईँको हस्बेन्ड जो चाहिँ अब टु बी हस्बेन्ड हुनुहुन्छ उहाँले चाहिँ अब तपाईँले व्रत त राख्नुहुन्छ, तिजको त जहिले पनि व्रत नै राख्नुहुन्छ तपाईँले, तपाईँ सँगै सँगै चाहिँ हुन्छ नि उहाँले पनि व्रत राखोस् कि नराखोस् त तपाईँको लागि what do you think?
हजुर हजुर हजुर। okay. अब मेरो लागि त्यस्तो उसले राख्छु भन्यो भने म नाइ चाहिँ भन्दिनँ होइन, किनभने उसले पनि मलाई व्रत राखेर डेडिकेसन गर्छ भने नाइ भन्ने अधिकार चाहिँ मसँग छैन। तर त्यस्तो बस्दिनँ भन्दा म कर पनि लगाउँदिनँ र बस्छु भन्दाखेरि हुन्छ चाहिँ भनिदिन्छु। त्यो सपोर्ट गर्छु म उसलाई होइन।
ए
मेरो त्यस्तो भएछ भने पनि म सपोर्ट चाहिँ गर्छु, तर बस्नै पर्छ भनेर फोर्स गर्दिनँ।
हजुर,
ओके, सो अब एउटा भनाइ छ नि त होइन, अब तिजको व्रत राखिसकेपछि चाहिँ अब जो जस्तो खालके अब पुरुष आफूले के अरे चाहेको छ अब त्यस्तै खालके पुरुष चाहिँ हामीले पाउँछौँ भन्ने कुरा चाहिँ अब छ नि त एउटा।
हजुर।
र ज्यास्मिन दिदीलाई पनि हामीले सोधेका थियौँ होइन, she is our hair stylist, कान्तिपुरको hair stylist हुनुहुन्छ, उहाँलाई हामीले सोधेका थियौँ कि ए अँ अब तपाईँले पहिलादेखि नै व्रत राख्नुहुन्थ्यो होइन, अनि तपाईँले बिहा गर्दाखेरि चाहिँ तपाईँले त्यस्तै खालके के अरे लोग्ने पाउनु भयो कि भएन त, लोग्ने मान्छे पाउनु भयो कि भएन त भनेर सोधेका थियौँ।
त्यो के भएन, त्यो क्वालिटिजहरू भेट्नु भयो कि भएन भने हामी त्यो प्रश्न राखेको थियौँ होइन।
What do you think, तपाईँलाई के लाग्छ, तपाईँले जस्तो सोच्नु भएको छ नि त्यस्तै खालके हस्बेन्ड पाउनुहुन्छ कि हुँदैन त तपाईँले?
अब त्यो चाहिँ आफैमा भर पर्छ होइन।
अह
यस्तो पनि हुन्छ, मलाई चाहिँ के लाग्छ मेरो विचारमा, हजुरहरूको हुन त मान्छे हरेक मान्छेको हरेक मान्छेकै विचार हुन्छ होइन।
अह
मेरो विचारमा चाहिँ म सकारात्मक भयो भने मेरो मान्छे, मेरो विशेष मेरै लागि जन्मिएको मान्छे पनि विशेष सकारात्मकै हुन्छ। किनभने मैले उसलाई उसले राम्रो काम गर्दा गर्दै नराम्रो भन्यो भने त नकारात्मक भइहाल्यो होइन।
हजुर,
मैले उसलाई हरेक कुरामा उस्तो राम्रो काममा सपोर्ट गरेँ भने चाहिँ ऊ पनि मेरो लागि हरेक कुरामा सपोर्ट गर्छ होला जस्तो लाग्छ। त्यही भएर मलाई विश्वासमा संसार अडिएको छ। विश्वास चाहिँ आफ्नो मान्छेप्रति 100% हुनु पर्यो होइन। अब कोहीसँग बोल्दैमा यता माया जस घट्छ भन्ने चाहिँ हुन्न, मान्छेसँग बोल्दैमा हाँस्दैमा त्यस्तो सोच्नु भएन। तर मान्छेले आफूले सपोर्ट गर्यो भने चाहिँ हरेक कुरा सफल हुन्छ जस्तो लाग्छ। त्यही भएर मेरो लागि पनि मेरो त्यो हुन नसकेको सासू कि के भन्छ
जस तपाईँ एकदमै पोजिटिभ हुनुहुन्छ।
उहाँले चाहिँ एकदम एकदम होइन एकदम सपोर्ट छोरा जन्माइदिएको होस् मेरो लागि भगवान्सँग गर्छन् यही मान्छु।
हजुर, एकदमै पोजिटिभ हुनुहुन्छ फ्युचरप्रति होइन तपाईँ। र शर्मिलाजी, अब अहिलेको टाइम भनेको एकदमै मोडर्न छ होइन, हाम्रो मम्मी हाम्रो हजुरआमा भन्दा होइन, अहिले एभ्रिथिङ is modernising, मान्छेको सोचमा पनि परिवर्तन आइरहेको छ।
हजुर
स्पेसली वुमेन लेडिजहरू चाहिँ एकदमै इन्डिपेन्डेन्ट भइराख्नु भएको छ पहिला पहिलाको वर्षहरू हेर्दा होइन। सो अब सबै कुरामा चेन्जेस आइरहेको छ।
हजुर
अहिले अब यस्तो हेर्दा चारैतिर हेर्दा चाहिँ इभन तिज सेलिब्रेसनमा पनि धेरै चेन्जेसहरू आइरहेको छ, तपाईँले पनि फिल गर्नुभयो होला होइन। पहिला चाहिँ मम्मीहरूले कसरी गर्नुहुन्थ्यो, तपाईँहरूले चाहिँ कसरी गर्नुभयो भने। सो अब अहिले चाहिँ कतिजनाले यस्तो पनि भन्नुहुन्छ कि व्रत त बस्ने, तर जुन चाहिँ एउटा विधि छ, अब निर्जल निराहार बस्ने विधि छ, त्यो चाहिँ होइन, त्यो चाहिँ स्वास्थ्यको लागि चाहिँ अलि त्यो गाह्रो सिचुएसन हुन जान्छ त्यसले चाहिँ। त्यही भएर कतिजनाले त तिजको दिनको लागि चाहिँ सजिने तर व्रत चाहिँ नबस्ने भनेर कतिजना अब विवाहित महिलाहरूले योपालि त्यसरी पनि व्रत बस्नुभयो होइन, त्यसरी तिजको दिन मनाउनु।
हजुर।
तपाईँले के लाग्छ, यसरी नै सोचाइमा परिवर्तन हुने हो भने चाहिँ तिजको चाहिँ जुन यो मौलिकता छ त्यो चाहिँ हराउँदै जान्छ कि होइन, यो चाहिँ अझको वर्षसम्म चाहिँ रहिरहन्छ जस्तो लाग्छ?
यसमा चाहिँ मलाई के लाग्छ भने सबैभन्दा पहिले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्छ होइन। आफ्नो स्वास्थ्य नै राम्रो भएन भने व्रत बसेर बित्थामा झन् अर्को लेठ आइलाग्छ। त्यही भएर पहिले आफ्नो स्वास्थ्यलाई हरेक मान्छेले ध्यान दिनुहोस् होइन। अनि त्यसपछि तपाईँहरू दबाई खानुहुनेछ भने पूजा गरेर स्वस्थ मनले पूजा गर्नुहोस्। पूजा गरेर आएर आफूले होइन रुचि भएको अनुसार खाइदिनुहोस्, त्यही नै आग्रह गर्छु। र हाम्रो परम्परा चाहिँ 100% भुल्नु भएन। हाम्रो ड्याड ममले जे गर्नुभयो त्यही गर्नुपर्छ भन्ने चाहिँ छैन, तर हामीले पनि हाम्रो परम्परालाई अलिकति भए पनि जोगाउनु चाहिँ पर्छ होइन। त्यो बाहिरी देशले जे गर्यो हामीले त्यही गर्ने भन्ने चाहिँ हुँदैन होइन। म चाहिँ एकदमै त्यसलाई फलो गर्ने मान्छे हो।
हजुर।
म फ्यामिलीमा अहिले बसेर पनि, म बाहिर बसेर पढे पनि फ्यामिलीमा आएर म त्यस्तो कुराहरू जस्ट भगवान्लाई चाहिँ एकदम विश्वास गर्छु। अहिलेसम्म मेरो लाइफलाई पनि भगवान्ले नै साथ दिनुभएको होला जस्तो लाग्छ होइन। त्यही भएर अलिअलि अब हामी हिन्दू धर्मावलम्बी त्यस पनि विश्वास त लाग्छ नै होइन। त्यही भएर हामीले हाम्रो संस्कार भुल्नु हुँदैन।
हजुर।
हामी जे छौँ हाम्रो संस्कार हिजो अस्ति हाम्रो ड्याड ममले हाम्रो लागि नगरिदिएको भए सायद हामी यस्तो हुने थिएनौँ होइन। हामी हाम्रो संस्कारमै बसेर आज यति संस्कारी भएका छौँ। मैले हजुरलाई दिदी भनेर सम्मान गर्छु, यो पनि हाम्रो ड्याड मम्मीकै, हाम्रो नभए मैले तपाईँलाई हेपेर पनि बोल्न सक्थेँ नि त अहिले होइन। तर त्यही भएर आफ्नो संस्कार नभुलौँ, आफूले मान्ने मान्छेलाई मानौँ, सम्मान माया गर्ने मान्छेलाई माया गरौँ। हरेक कुराको लिमिट हुन्छ, लिमिटमा बसेर गर्दा एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
हस् त, thank you.
Thank you so much शर्मिलाजी, र तपाईँले यति साह्रो हुन्छ नि यति धेरै हामीलाई पोजिटिभ एनर्जी दिनुभयो कि अब जे कुरा गर्दाखेरि पनि we will be finding like ए अँ यो केही कुरामा पनि अब हुन्छ नि नेगेटिभ छ भने चाहिँ त्यसमा पोजिटिभ पनि हामी खोज्न थाल्छौँ होइन त। र धेरै धेरै धन्यवाद कल गरिदिनु भयो।
एकदमै हजुर।
सो नेक्स्ट टाइम पनि कुराकानी गर्छौँ है त।
हस्।
हस्, म सानो म्यासेज छोड्छु ल आज।
ए हस् हस्।
हजुर हस्,
आज मेरो कलेजको साथी सृष्टि सुब्बाको जन्मदिन परिरहेछ।
हजुर,
उसलाई चाहिँ उसले कान्तिपुर टेलिभिजन हेर्दैछ, मैले हेर है म तिम्रो लागि डेडिकेसन गर्छु भनेको थिएँ। उसलाई जन्मदिनको धेरै शुभकामना। उसको मम्मी दादीलाई उसलाई जन्म दिनु भएको छ, ड्याड ममको लागि केही गरेर मात्रै आफ्नो जीवनको अन्तिम गर, अन्त्य गर र तिमीलाई जन्मदिनको धेरै शुभकामना। म लगायत मेरो फ्यामिलीकै तर्फबाट one second happy birthday to many many happy returns of the long लाइफको कामना। God bless you. धेरै मिठो माया सम्झना टाढा भए पनि भन्दै अहिले हजुरबाट छुट्टिन्छु, म हेर्दै गर्छु। नमस्ते।
हस्, bye, thank you and happy birthday.
thank you, bye bye शर्मिलाजी। र हाम्रो तर्फबाट पनि ह्याप्पी Birthday. र यही भन्दै चाहिँ अब उहाँले भन्नुभएको कुराहरू पनि ठिकै नै हो, लाइक हुन्छ नि ल हेल्थको चाहिँ हामी फर्स्टमा चाहिँ it's a first priority, हाम्रो हेल्थ भन्ने कुरा नै फर्स्ट प्रायोरिटी हुनुपर्छ। र त्यसपछि चाहिँ हुन्छ नि हामीले हाम्रो कल्चर पनि बिर्सिनु हुँदैन। मोडर्नाइजेसन आइरहेको छ पक्कै पनि होइन, because अब बिट अब भनौँ न हाम्रो एजुकेसन लेभलमा नै भनौँ, या त हुन्छ नि हाम्रो कपडा फाटामा नै भनौँ होइन, या त खानेकुराहरूमा नै भनौँ, या त हुन्छ नि like so many things technology नै कुराहरू गरौँ, एकदमै मोडर्नाइज भइसकेको छ।
Yes.
मोडर्नाइज भए तापनि हुन्छ नि आफ्नो कल्चर आफ्नो ट्रेडिसनलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। The root we come from होइन, त्यो रुटलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन।
Yes. किन भनेपछि कल्चर ट्रेडिसनलले नै चिनाउँछ कि who we are भनेर, नभएपछि हामी नेपाली नै हुँदैन थियो होला होइन।
यस।
त्यसो अब आफूले जसरी सकिन्छ, जति आफूलाई जसरी चाहिँ सजिलो लाग्छ त्यो वेले गर्ने, तर जुन हाम्रो एउटा मौलिकता भन्ने कुरा चाहिँ बिर्सिनुहुन्न, जुन चाहिँ हाम्रो कलरले पनि भन्नुभयो त्यो एकदमै सही कुरा हो।
र यही कुराकानी गर्दै गर्दै चाहिँ अब throw back, let's talk about Teej. र पहिला पहिला चाहिँ तिज कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ जस्तै अब तिज भनेको चाहिँ आफ्नो शरीरको लागि होइन, आफ्नो व्रत भनेको आफ्नो शरीरको लागि होइन कि तर आफ्नो हस्बेन्डको लागि चाहिँ राखिने गरिन्थ्यो होइन। र अब भनौँ न जो जो चाहिँ अविवाहित हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब ए राम्रो खालको वर पाओस्, मलाई एकदम धेरै माया गर्ने वर पाओस्, शिवजी जस्तै वर पाओस् भनेर चाहिँ तिजको व्रत राख्ने गर्थ्यो। तर अहिले चाहिँ it's about अब अघि शर्मिलाजीले भन्नुभएको जस्तै हुन्छ नि, अहिलेको लागि चाहिँ अहिले चाहिँ तिज भन्ने बित्तिकै या त हुन्छ नि व्रत राख्ने भन्ने बित्तिकै चाहिँ it's about your health too. किनभने व्रत राखिसकेपछि अब खाली पेट कुनै एक दिन चाहिँ हुन्छ नि खाली पेट भयो भने चाहिँ आफ्नो शरीरको लागि चाहिँ एकदमै राम्रो हो भन्ने कुरा चाहिँ साइन्टिफिकली पनि प्रुभन भइसकेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ not just for husband, अहिले चाहिँ आफ्नो शरीरको लागि पनि यो तिजको व्रत राखिने गरिन्छ। र यही भन्दै चाहिँ अहिलेको लागि चाहिँ हामीसँग कलर लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
हेलो नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते
Daily colour.
देसुजी।
दिलुजी।
हजुर।
देसुजी र देलुजी।
दिलजी
देसु डेलुजी, ल भन्नुहोस्, हामी तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छौँ। तपाईँको टु बी वाइफ हुन्छ नि ले चाहिँ नि होइन, तिजको व्रत तपाईँको लागि राखोस् कि त नराखोस् जस्तो लाग्छ तपाईँलाई?
ले चाहिँ
मलाई अब आफ्नो अब होइन यो अहिले कलरले नै भन्नुभयो भने आफ्नो हेल्थ हेरेर गर्ने कि
हजुर।
आफ्नो अब टेस्ट कल्चर छ, अब त्यो त चलिरहन्छ। आफ्नो पहिला हेल्थ हेर्ने, आफूलाई बिरामी कस्तो छु। अब म एउटा इन्सिडेन्ट सेयर गर्न चाहन्छु कि
हजुर।
हिजो अब मेरो मम्मीले पनि व्रत राख्नुभयो होइन, अनि उहाँ थाइरोइडको बिरामी हुनुहुन्छ कि,
हजुर।
ओके।
अनि हिजो उहाँले त्यो पानी नखाइकन व्रत बस्न त्यो औषधि पनि खानु भएन कि, अनि त्यतिसम्म गरेर कठोर भएर बस्नु त हुँदैन नि। मैले त्यो भन्नु खोजेको कि आफ्नो हेल्थलाई पहिला टेक केयर आफ्नो अब आफ्नो पत्नी भने आफ्नो श्रीमान हो त अब भइरहनु हुनुहुन्छ होइन, आफ्नो श्रीमानको लागि व्रत बसिन्छ भने त अब पानी नखाइकन व्रत बसेर काम छैन कि।
हजुर।
आफ्नो हेल्थलाई पहिला हेर्ने, हेल्थलाई कस्तो कन्डिसन कस्तो छ, राम्रो छ भने व्रत बस्ने, ठिक छ। हेल्थ राम्रो छैन भने केही खाने बस्ने, आफ्नो मन स्वस्थ भए त पुगिहाल्छ नि होइन।
हजुर।
त्यही त, आफ्नो हेल्थ त पहिला सुरु फर्स्टमा प्रायोरिटी त दिनु नै परिहाल्यो, किनभने आफू मात्रै होइन कि अब आफ्नो हस्बेन्डको लागि, आफ्नो हस्बेन्डको लामो उमेरको लागि यो व्रत राख्ने हो भने त आफू पनि त हुनु पर्यो नि त होइन, वेल हुनु पर्यो, वेल भइसकेपछि मात्रै।
हजुर हजुर, त्यो हजुर हजुर
हजुर,
हजुर हजुरलाई साथ दिनलाई चाहिँ आमा पनि चाहियो नि।
त्यही त भनेको, एउटा पाथ, एउटा हुन्छ नि एउटा पोजिटिभ एनर्जी उहाँलाई दिनको लागि पनि त आफू त त्यहाँ त हुनु त परि नै हाल्यो नि त।
हजुर, त्यही त। हजुर।
सो आफूलाई चाहिँ गाह्रो हुने गरिकन चाहिँ यस्तो चिजहरू चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ तपाईँलाई, होइन त?
हजुर
अनि हजुर, अनि देशभक्तजी, अब सबै कुराको हुन्छ नि, कुनै पनि ट्रेडिसन कल्चरको केही विधिहरू हुन्छ, अहिलेसम्म हामीले सबै त्यो विधिहरू अप्नाइ नै रहेको हुन्छ होइन।
हजुर
अनि सो तपाईँले चाहिँ हुन्छ, तपाईँको फ्युचर वाइफले चाहिँ अब तिजको व्रत बस्नुभयो अरे, अनि सबै विधिपूर्वक नै गरिराख्नु भएको छ अरे होइन।
हजुर हजुर।
त्यो विधिमा, एउटा विधिमा चाहिँ आफ्नो श्रीमानको चाहिँ गोडा धोएर गोडाको पानी खानुपर्छ भन्ने विधि नै छ। सो तपाईँ चाहिँ त्यो कुरामा कतिको सहमत हुनुहुन्छ? कुनै पनि पूजाआजाको विधिपूर्वक गर्नुपर्छ कि होइन, त्यो विधि चाहिँ पुऱ्याउनु हुँदैन भनेर?
हिजो मैले हो यही टपिकमा मैले मेरो आमालाई पनि कराएँ कि अब एउटा जुठो पनि खानु नहुने अरे।
हजुर,
हजुर,
पानी कसरी खाने कि होइन, मलाई लाग्छ कि त्यो किन हामी भन्छ अब मेरो।
त्यही त, एकदमै राम्रो के अरे एक्जाम्पल दिनुभएको छ तपाईँले होइन। जस्तै अब हामीले व्रतहरू राख्ने बेलामा एकदमै चोखो हुनुपर्छ होइन, बिहान नुहाएर सबै चिजहरू चाहिँ एकदमै चोखो चोखो लगाउनुपर्छ, या त खाना खाने बेलामा पनि एकदमै चोखो चिजहरू खानुपर्छ भन्ने कुरा चाहिँ हामीले मान्दै आइरहेका छौँ। तर लास्टमा चाहिँ हुन्छ नि अब गोडा धोएर खाने, अब त्यो पानीहरू खाने, त्यस्तो चिजहरू भनेको it's like पहिला जसले अब यो ट्रेडिसन्सहरू, यो कल्चर, अब यो स्टेप चाहिँ जसले निकाल्नु भयो, I really want to know that person के।
जसले पनि यो विधि चाहिँ पुराणमा लेखेको होला पक्कै पनि, उहाँको वाइफले चाहिँ गोडा धोइदिनु भएको थिएन होला, त्यही भएर एकदम रिस उठेको छ। अब चाहिँ म यो नियम राख्छु भनेर सबैजना लेडिजहरूसँग चाहिँ उहाँले चाहिँ आफ्नो वाइफको चाहिँ हुन्छ नि बदला लिनुभएको जस्तो पनि मलाई चाहिँ लाग्छ। सो देशभक्तजी, सो तपाईँ चाहिँ जस आफ्नो फ्युचर वाइफप्रति चाहिँ अब तिजको व्रत त बस्ने, तर आफ्नो स्वास्थ्य हेरेर अनि कुन कुन विधिहरू चाहिँ गर्दा चाहिँ ठिक हुन्छ भनेर त्यो कुराहरूमा चाहिँ तपाईँ चाहिँ फोकस्ड हुनुहुन्छ, त्यो थाहा पाएर एकदमै खुसी लाग्यो।
हजुर
तपाईँ हाम्रो डेली कलर पनि हुनुहुन्छ अनि डेली कल पनि गर्नुहुन्छ।
हजुर
Thank you so much.
ल ल, एउटा होइन, एउटा क्वेसन चाहिँ मलाई तपाईँलाई सोध्नु मन लाग्यो त। जस्तै अब केटी मान्छेहरूले, अब महिलाहरूले चाहिँ भनौँ न होइन, अब आफ्नो टु बी हस्बेन्ड चाहिँ यस्तो राम्रो होस्, उस्तो राम्रो होस्, यति धेरै क्वालिटिजहरू होस् भनेर चाहिँ उहाँहरूले व्रत राख्नुहुन्छ।
हजुर
तपाईँ जसलाई पाउनुहुन्छ, I mean तपाईँ, I mean like you be that girl's husband होइन, तपाईँको क्वालिटिजहरू के के छ त?
हजुर हजुर भन्नाले
तपाईँलाई चाहिँ तपाईँको क्वालिटिजहरू चाहिँ के के छ जस्तो लाग्छ, जसले चाहिँ अब यस्तो के भगवान्लाई माग्छ नि होइन, मेरो हस्बेन्ड चाहिँ यस्तो यस्तो होस् भनेर माग्छ नि होइन, तपाईँलाई माग्नु पऱ्यो भने चाहिँ के के क्वालिटिज होस् जस्तो लाग्छ?
खास देशभक्तजी, सुस्ताले चाहिँ तपाईँको चाहिँ नेसनल डिक्लेरेसन गरिदिएको तपाईँको स्पेसल क्वालिटिजहरू होइन। If you are सिङ्गल, तपाईँको मेबी अबको विक 2 विक्समा चाहिँ तपाईँले चाहिँ तपाईँको हुन्छ नि फ्युचर लाइफ पार्टनर पनि पाउन सक्नुहुन्छ।
के के छ जस्तो लाग्छ?
सो भनिदिनुहोस् न तपाईँको एकदम स्पेसल क्वालिटिजहरू।
मलाई भाँडा माझ्न आउँछ, लुगा धुन आउँछ,
हो, त्यो चाहिँ एकदमै हो है, त्यो चाहिँ सबै हुन्छ नि लेडिजहरूले खोजिरहेको क्वालिटी हुन्छ।
गुड,
भगवान् प्लिज मेरो फ्युचर हस्बेन्डले चाहिँ मलाई खाना पकाउनुमा, लुगा धुनुमा चाहिँ सहयोग गरोस्, होइन मलाई चाहिँ आउँदैन भन्ने चाहिँ नहोस् भनेर।
सहयोग गरिदियोस् भनेर।
मलाई खाना पकाउन आउँछ।
हजुर, खाना पकाउनु पनि आउँछ?
हजुर
अनि घर सफा गर्न पनि आउँछ नि, मजाले घर सफा गर्नुहुन्छ।
घर चाहिँ सफा गर्दिनँ होइन।
देशुजी,
हजुर
तपाईँको एज कति हो?
हजुर
तपाईँको एज कति हो भन्न मिल्छ?
मेरो म भाइ हो,
तपाईँको उमेर कति हो?
म 19 भाइ हो।
हे भाइ, oh sad, I miss the chance, I miss the chance, sad हो यार। ल ल, एकदमै हुन्छ नि है, यस्तो ऱ्याग भयो कि एकदमै यस्तो छिटो जन्मेर मलाई एकदमै अहिलेसम्म कहिले पनि मलाई त्यस्तो कहिले पनि भएको थिएन होइन, आज चाहिँ एकदमै चित्त दुख्यो रे छिटो जन्मेकोमा।
5 वर्ष छिटो जन्मियो नि त, के रिग्रेट छिटो जन्मिएकोमा होइन।
तर anyway, thank you very much, आज यस्तो दुःख दिइदिनु भयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
नरोइदेऊ न, नरोउ न, उहाँको चित्त दुख्छ।
आजको लागि छुट्टिन्छौँ है त, बाई बाई। ओके, सो अब जोक्स अपार्ट होइन, अब भन्छ नि त होइन, अब के अरे कोही विवाह गर्न आँटेको छ भने चाहिँ अब महिलालाई चाहिँ अब ए तिमीलाई के के गर्न आउँछ भनेर सोद्धाखेरि चाहिँ लुगा धुन आउने पर्ने, खाना बनाउन आउने पर्ने, ए अब टु बी बुहारीले चाहिँ अब घरको सबै चिजहरू चाहिँ गर्न आउनु नै पर्ने भन्ने चाहिँ अब एउटा लाग्छ नि त सबैजनालाई। अब हस्बेन्डलाई पनि त्यस्तै हुन्छ, अब मदर इन ललाई पनि त्यस्तै नै खालके एउटा इच्छाहरू हुन्छ नि त होइन।
हो।
सो त्यसै त्यसै गरेर चाहिँ हुन्छ नि, लाइक गर्न आउँछ या त आउँदैन भन्दा पनि होइन, ए मेरो छोरालाई चाहिँ यस्तो आउँछ होइन, मेरो बुहारीलाई चाहिँ यो आउँछ कि आउँदैन भनेर चाहिँ हुन्छ नि त्यो एउटा मेलमिलाप जस्तो कि 50-50% के।
अनि अर्को कुरा चाहिँ एउटा त्यो चाहिँ नि कस्तो भनेपछि त्यो खुबीको एउटा उनीहरू लिस्ट नै राखिदिनु पर्ने, मेरो बुहारीमा चाहिँ यस्तो हुनु पर्यो है, यो चाहिँ गर्नु पर्यो है, उहाँमा त्यो बाहेक अरू पनि राम्रो क्वालिटिजहरू हुन्छ नि त। त्यो एकदमै त्यो घरेलु भयो भन्दैमा पनि राम्रो हुने होइन नि त। It's about balancing the both the life so. तर युजली चाहिँ त्यस्तो राखेको हुन्छ, मेरो बुहारीले चाहिँ यस्तो होस् है, यस्तो होस् है, मेरो छोरालाई चाहिँ यस्तो गरोस्। अब मेबी अब त्यो फिट हुन पनि सक्छ, फिट नभयो भने त त्यही हो फेरि गाह्रो सिचुएसन होइन।
है। एनिवे, सो यस्तो डिस्कसन्सहरू चाहिँ अब भइ नै रहेको छ because we are अब केटी भएको कारणले गर्दाखेरि चाहिँ ए yeah I want my husband like this भनेर चाहिँ हामी सोध्छौँ नै पक्कै पनि, र आफूलाई पनि एकदमै सजिलो हुने कुराहरू गर्छौँ हामी होइन।
अहिलेको लागि
So let's talk with the caller, उहाँले चाहिँ के भन्नुहुन्छ त? हेलो,
हेलो,
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। प्रशान्त।
प्रशान्तजी।
So what do you think, तपाईँको टु बी वाइफले चाहिँ होइन तपाईँको लागि तिजको व्रत राखोस् जस्तो लाग्छ कि नराखोस् जस्तो लाग्छ त?
अब त्यो त खुसी हो।
उसको खुसी हो, राख्न मनलाई राख्छ, नराख्न मनलाई राख्दैन, तर त्यसरी फोर्स चाहिँ गर्नु हुँदैन तपाईँले।
उसको खुसी हो।
हजुर।
अनि प्रशान्तजी, तपाईँलाई के लाग्छ, तपाईँ चाहिँ तपाईँको फ्युचर वाइफलाई चाहिँ कतिको माया दिनुहुन्छ होला? फर इक्जाम्पल 100%मा चाहिँ कति पर्सेन्टसम्म माया गर्नुहुन्छ होला?
99।
99। सो 99 भएपछि होइन, अब तिजको दिनमा चाहिँ तपाईँको श्रीमतीले चाहिँ व्रत बसेको बेला होइन, तपाईँले पनि उहाँको साथ दिएर व्रत बस्नुहुन्छ कि हुँदैन?
ओके।
हजुर।
किनभने 99 भने एकदमै हाइएस्ट पर्सेन्टेज हो होइन। अब 1% त अब अलिअलि केही कुरामा झगडा भयो, 99 भनेको तपाईँ प्रगाढ माया दिने हुनेवाला छ होइन फ्युचरमा चाहिँ। सो त्यही बेसिसमा चाहिँ मैले यो प्रश्न राखेको। सो उहाँले व्रत बसेको बेला तपाईँ पनि व्रत बस्नुहुन्छ कि हुँदैन? एकदमै सोचमा डुब्नु भयो नि त।
खै अचानक।
मलाई त एकदम धेरै भोक लाग्छ होइन, म सोचिरहेको छु किनभने अब भोक लागिसकेपछि त व्रत त बस्नु भएन, त्यही भएर बरु बुढी पनि नबसे पनि हुन्छ, I don't mind हो।
फेरि यस्तो कि व्रत बसिसकेपछि भोक लाग्यो भन्नु पनि पाइएन होइन, बुढीले फेरि कराइहाल्छ।
हजुर।
ओके, एनिवे, सो प्रशान्तजी, अर्को एउटा क्वेसन सोध्न चाहन्छु तपाईँलाई होइन।
हजुर।
जस्तै अब पहिला पहिला चाहिँ तिज भनिसकेपछि चाहिँ अब दर खाने भन्दाखेरि चाहिँ अब एक हप्ता अगाडिदेखि मात्रै दर खाइन्थ्यो होइन, र अब आजकल चाहिँ अब वैशाख जेठ अगाडिदेखि नै दर खाने प्रोग्रामहरू हुन्छन् होइन, त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यो यस्तो हो क्या, अब जस्तै म त मनाउँदिनँ नि त।
हजुर
अब जस्तै अब कसैले मनाउँछ, कसैलाई एकदमै बिलिभ छ अनि त्यो कुराले उसलाई आनन्द दिन्छ, खुसी दिन्छ भने त्यो हुन्छ नि, लाइक गर्दैमा केही फरक पर्दैन जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
हजुर,
ओके, सो दर खाने प्रोग्राम एक दुई दिन अगाडि राखेर नराखिकन 4-5 महिना अगाडिदेखि म पनि त्यो दरको प्रोग्राम राखेँ भने पनि it doesn't matter, because त्यो चिजले चाहिँ कसैलाई खुसी दिइरहेको छ भने चाहिँ that is okay होइन त?
उहाँहरूलाई चाहिँ
अब हुन्छ नि, उहाँहरूले पचाउन सक्छ भने, उहाँहरूले एफोर्ड गर्न सक्छ भने ओके भन्ने कि हामीले के भन्नु।
हजुर,
पचाउन सक्छ भने।
अब मान्छेले आफ्नो खुसीले अब जे गर्न चाहनुहुन्छ उहाँहरूले गर्न पाउनुहुन्छ होइन। सो प्रशान्तजी, अब युजली चाहिँ तिजको दिन चाहिँ अब लेडिजहरूले फ्युचर हस्बेन्ड चाहिँ यसो पाओस् भनेर व्रत बस्छ नि त, वान अफ the reason.
हजुर। हजुर।
अनि अब एउटा क्वेसन तपाईँहरूलाई रिभर्स गरेर सोधौँ भने फर इक्जाम्पल होइन, तपाईँले अहिले चाहिँ यो चाहिँ लेडिजहरूको लागि नभए जेन्ट्सहरूको लागि व्रत अरे होइन तिजको, तपाईँ चाहिँ व्रत बस्नुहुन्छ अरे, तपाईँ चाहिँ आफ्नो फ्युचर वाइफ चाहिँ कस्तो होस् भनेर चाहनुहुन्छ?
अन्डरस्ट्यान्डिङ।
अन्डरस्ट्यान्डिङ,
अन्डरस्ट्यान्डिङ।
हजुर।
अनि
अरू अरू के क्वालिटिजहरू चाहिन्छ तपाईँलाई?
त्यही अन्डरस्ट्यान्डिङ भएर।
ए त्यो भए पुग्छ।
ओके, अन्डरस्ट्यान्डिङ मात्रै भए पनि पुग्छ होइन त? र तपाईँको एउटा क्वालिटी भन्नु पर्यो भने चाहिँ तपाईँको के के क्वालिटिजहरू छ जस्तो लाग्छ तपाईँलाई?
मेरो क्वालिटी त्यही अन्डरस्ट्यान्डिङ छु, कन्भिन्स गर्न सक्छु जस्तो लाग्छ है।
ओके, सो कन्भिन्स गर्न सक्नुहुनेछ, अनि त्यसपछि अन्डरस्ट्यान्डिङ लेभल एकदमै हाई छ।
एक्सप्रेसिभ छु। एक्सप्रेसिभ छु।
ओ, एक्सप्रेसिभ हुनुहुन्छ।
एक्सप्रेसिभ हुनुहुन्छ।
हजुर।
त्यसो एउटा टास्क दिउँ न त उहाँलाई।
ओके, सो यस्तो यस्तो के भाँडा माझ्न गइरहेको बेलामा बुढी के यसरी भाँडा माझ्न गइरहेको बेलामा बेबी भाँडा माझ्देऊ न भनेर भन्दाखेरि चाहिँ म एकदमै अन्डरस्ट्यान्डिङ छु बेबी, तर मलाई भाँडा चाहिँ माझ्न आउँदैन भन्नुहुन्छ हो।
सो प्रशान्तजी, तपाईँले भन्नुभयो तपाईँ एकदमै एक्सप्रेसिभ हुनुहुन्छ होइन। अब आज तिजकै विषयमा कुरा गर्दा तिज भन्ने चाहिँ माया पनि जोडिएको छ होइन। सो फर तपाईँ चाहिँ ल आफ्नो हुन्छ नि फ्युचर वाइफलाई चाहिँ प्रपोज गर्दा चाहिँ एकदमै एक्सप्रेसिभ वेमा गरिदिनुहोस् न। तपाईँले भन्नुभयो है भर्खर म एकदमै एक्सप्रेसिभ छु भनेर। सो एकदमै रोमान्टिक वेमा चाहिँ फर इक्जाम्पल अहिले तपाईँको अगाडि तपाईँको future wife for example girlfriend हुनुहुन्छ अरे होइन, उहाँलाई चाहिँ बिहेको प्रपोजल राखिदिनुहोस् ल। किन मुसुक हाँस्नु भयो नि त, एक्सप्रेसिभ मान्छेले त एक्सप्रेस गर्नु पऱ्यो नि।
के बिहेवाला कुराहरू भयो, त्यो सबै कुराहरू एकदमै परको कुरा हो कि अहिले लाइक।
त्यही त बिचरा ऊ भर्खरै अन्डर एज हुनुहुन्छ कि यस्तो कुराहरू गर्नु हुँदैन उहाँसँग होइन त?
होइन यस्तो के जस्ट इमेजिनेसन, मान्छे इमेजिनेसन गरेर मुनमा इमेजिन गरेर थियो मुनमा पुग्यो होइन। सो त्यो इमेजिनेसन त हो नि,
खोइ।
ल ल, anyway thank you so much Prashantji, तपाईँलाई एकदमै हामीले अन्यलमा पायौँ होइन, त्यसको लागि धेरै धेरै we feel
त्यसो भए भएन। तर यो टास्कमा तपाईँ फेल हुनुभयो।
हजुर।
sorry but no worries, thank you very much for calling है त। नेक्स्ट टाइम पनि कुराकानी गरौँ ल, बाई बाई।
बाई।
हस् हुन्छ, take care.
हजुर, के भन्नुभयो?
हस् बाई, Take care.
A take care, take care too रे। Anyway, so we were टकिङ अबाउट अब पहिलाको थ्रो ब्याक हाम्रो तिजको सेलिब्रेसन्स र अहिलेको सेलिब्रेसन्सहरूमा चाहिँ कुराहरू गरिरहेछौँ होइन। जस्ट लाइक अब पहिला पहिला चाहिँ अब तिज भनिसकेपछि अब जस्तै अघि दरको पनि कुराकानी गऱ्यौँ हामीले होइन। सो अब दर खाने भनेको चाहिँ अब एक हप्ता अगाडिदेखि मात्रै, किनभने अब एकदमै धेरै फ्यामिलीहरू बढिसकेको छ, न्युक्लियर फ्यामिलिजहरू भइरहेको छ, अब कता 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 बसिरहेको हुन्छ, सबैजना भेला गर्दाखेरि चाहिँ अलिकति टाइम लागेको कारणले गर्दाखेरि चाहिँ लाइक अलिकति एक्सटेन्ड हुनसक्छ। बट यो चाहिँ अब एक महिना अगाडिदेखि या त साढे एक महिना अगाडिदेखि जुन चाहिँ अब पार्टी प्यालेसेसहरूमा गएर हुन्छ नि त्यो दरहरू खाने, अब दरहरू खाए त ल ठिकै छ हुन्छ नि, अब त्यो नाचेर गाएर त्यो पनि ठिकै छ होइन। तर अब सेवनहरू गरेर जुन चाहिँ अब अलिकति अब मदिरापानहरू सेवन गरेर चाहिँ अब जुन चाहिँ त्यो यो अलिकति कल्चरमा चाहिँ अलिकति मोडर्न कुराहरू जुन चाहिँ भिजिरहेको छ होइन।
हो यस। अनि त्यसै गरी अब गीतकै कुरा गरौँ न। तिज भनेपछि त नाचगान त is a must, त्यो त हुनैपर्छ। पहिला पहिला चाहिँ तिज भनेपछि होइन, तिजको बेला चाहिँ सबै ठाउँ जति पनि ठाउँमा अब महिलाहरू भेला भएर नाचगान गरेर हुन्थ्यो। त्यहाँ चाहिँ त्यो बाटोबाट पास हुँदा पनि ए ल यहाँ चाहिँ तिजको प्रोग्राम चलिरहेछ है भन्ने हामीलाई भान हुन्थ्यो। त्यो चाहिँ कसरी हुन्थ्यो भने त्यो गीतहरू जुन चाहिँ एकदमै टिपिकल एकदमै तिजको चाहिँ फिल बोकेको गीतहरू चाहिँ पहिला हामीले सुन्न पाउँथ्यौँ। अनि त्यतिखेर त्यही गीतहरूमा मात्रै नाच्ने हो है भन्ने एउटा मान्छेहरूले त्यो सोचेर पनि त्यो दिनको प्रोग्राम राखिरहेको हुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो भेटिँदैन अहिले चाहिँ।
त्यही त, अब अहिले चाहिँ अब मोडर्नाइज भएको कारणले गर्दाखेरि चाहिँ मेबी लाइक हुन्छ नि अब सङ्ग्सहरू, सङ सेलेक्सन्सहरूमा पनि अलिकति मोडर्न तरिकाको सङ सेलेक्सन्सहरू भइरहेछ होइन। अब मेबी लाइक एकदम धेरै ज्वेलरिजहरू लगाएको कारणले गर्दाखेरि चाहिँ एउटा गीत चाहिँ एकदम धेरै भाइरल भएको थियो होइन, चेन खो गया हे भन्दै। अब अफकोर्स तपाईँ त्यस्तो मोटो मोटो चेन लगाएर तपाईँहरू तिजको दर खान जानुहुन्छ भने त पक्कै पनि हराइहाल्छ नि होइन, चेन खो गया हे।
अनि यस्तो के अब गीतमा चेन्जेसको कुरा गर्नुपर्दा एउटा नेपाली गीत चाहिँ मलाई अलि जो त्यति मन पर्दैन होइन, एउटा लिरिक्स छ कि त्यसमा होइन, अगाडि के के लास्टमा चाहिँ ब्लास्ट हुनेवाला छ मेरो जवानी भन्ने एउटा लाइन छ होइन। सो मेबी कुन दिन तिजको बेला होइन अब एकदम यङ लेडिजहरूले चाहिँ त्यो गीतमा पनि नाचिराख्नु भएको हामीले भेट्न सक्छौँ होइन। You never know, modernisation हो, कहाँबाट कहाँ पुग्छ होइन। सो विथ that note अहिलेको लागि let's take the call.
take.
Hello,
Hello,
Hello, हजुरको शुभ नाम?
hi
मेरो शुभ नाम प्रकृति शर्मा।
प्रकृतिजी, हजुरले हिजो तिजको बर्थडे राख्नुभयो कि भएन त?
No, I am still doing.
You are still what?
Not.
प्रकृतिजी, तपाईँले व्रत राख्नु भएन
हजुर। नाइ।
अहिलेसम्म? कुनै पनि यस्तो चाडपर्वमा व्रत राख्नु भएको छ कि छैन?
नो, म बल्ल 9 क्लासमा पढ्छु।
okay.
Oh nine, not like अब क्लास 9को I mean like टिनेजहरूले चाहिँ व्रत राख्नु हुँदैन भन्ने त छैन नि त। It's just the rituals जुन चाहिँ अब हामीले मान्छौँ होइन, जस्ट लाइक अब आफ्नो के अरे इच्छाको कुरा हो। जस्तै मैले अहिलेसम्म व्रत राखेको छुइनँ, व्रत राख्ने भन्ने बित्तिकै हुन्छ नि त्यही दिनमा मलाई एकदम धेरै भोक लाग्छ, सो मैले अहिलेसम्म व्रत राखेको छुइनँ होइन।
अनि मैले चाहिँ फर्स्ट टाइम कहिले व्रत राखेको भन्दा चाहिँ when I was in class 7, I still remember. त्यो चाहिँ कृष्ण जन्माष्टमीको व्रत थियो, तर मैले बिर्सेर बिचमा खाइ पनि रहेको थिएँ होइन, फर the first time भएर। सो त्यसै तपाईँले चाहिँ अहिलेसम्म राख्नु भएको छैन, you still think that अहिले चाहिँ टाइम भएको छैन व्रत बस्ने भनेर?
Yes, I don't think so. व्रत राख्नुपर्छ कुनै पनि रिचुअल्समा होइन। हामीले कुनै पनि चिजलाई श्रद्धाको साथ भगवान्लाई पुज्यौँ भने होइन, व्रत राख्न it is not necessary.
हजुर। अह।
तर कुनै कुनै मान्छेहरू it's the ritual, but in my opinion व्रत पनि ठिक हुन्छ होइन। महिना एकचोटि व्रत राख्दा हाम्रो हेल्थलाई पनि फाइदा हुन्छ होइन। Then मेरो हिसाबमा होइन, मेरो विचारमा राख्न is not big deal. तर
अह।
सो आफ्नो इच्छा हो होइन, राख्नु मन छ भने राखे हुन्छ, राख्नु मन छैन भने नराखे हुन्छ। It's like कसैले फोर्स गरेको हुँदैन या त फोर्स गर्नुपर्ने हुँदैन होइन त।
हजुर,
ओके, सो अब सिरियस टपिकबाट अलिकति जम्प गरेर अलिकति फनवाला टपिकमा जाउँ होइन, हामी यो एउटा क्वेसनमा जाउँ। लाइक अब तपाईँले व्रत त राख्नु हुँदैन रहेछ, अब जस्तै भन्छ नि होइन, अब व्रत राख्यो भने चाहिँ अब एकदम राम्रो हस्बेन्ड पाउँछ भनेर, अब तपाईँले त व्रत राख्नु भएको छैन होइन, या त व्रत राख्ने त्यस्तो केही सोच पनि राख्नु भएको छैन। So do you think like व्रत राखेको मान्छे भन्दा चाहिँ बेटर या त हुन्छ नि अलिकति लेस हस्बेन्ड पाउनुहुन्छ तपाईँले?
Because you never know, तपाईँको फेभरेट सेलिब्रिटी जस्तै तपाईँले फ्युचर हस्बेन्ड पनि पाउन सक्नुहुन्छ तिजको व्रत बसेर।
मेरो
Uh-huh.
But I think the person who I will marry should be understanding.
Mm-hmm.
His personality should be good,
Mm-hmm.
and he should respect all the women
Mm-hmm.
and other things, all the qualities they should have.
Okay.
Okay, thank you so much. र तपाईँले जे जे भनिरहनु भएको छ, पहिला पहिला चाहिँ हामी त्यो एउटा अटो बुकमा लेख्थ्यौँ कि do you have, you guys still like make those auto त्यो के अरे स्ल्याम बुक्सहरू?
Use the slam books.
हजुर,
No worries, thank you very much for calling है त,
thank you.
Bye bye.
Bye.
Okay, so पहिला पहिलाको कुराहरू याद आयो कि मलाई, त्यो अटो स्ल्याम बुक्सहरूमा used to, I mean, like note down those things के।
Mm-hmm.
अनि पछि I hope you will find यस्तो यस्तो खालके मान्छे, या त हुन्छ I hope यस्तो यस्तो भनेर त्यो हामीले त्यो कुराहरू लेख्थ्यौँ नि, त्यस्तो कुरा याद आइरहेको।
Uh-huh. Yes. अब जस्ट अघि भर्खरै we talk about होइन, पहिला चाहिँ कसरी कसरी चाहिँ अब तिजहरू चाहिँ मनाइन्थ्यो भने अहिले भर्खरै हाम्रो कलर उहाँ चाहिँ जस्ट क्लास 9मा हुनुहुन्थ्यो। सो it's about हुन्छ जेनेरेसन टाइम पनि कि अब उहाँको पनि सोचमा परिवर्तन आइसकेको छ कि होइन व्रत नै बस्नुपर्छ भन्ने छैन, एउटा आस्था हुनुपर्छ भगवान्प्रति, त्यो भयो भने चाहिँ सबै कुरा ठिक हुन्छ भने। सो अब अहिले चाहिँ अब तिजको कुरा गर्दा चाहिँ होइन, टाइम बित्दै जाँदा जेनेरेसन पास हुँदै जाँदा चाहिँ अहिले चाहिँ अब कसरी मनाइन्छ, पहिला चाहिँ अब तिजको व्रत बस्थ्यो भने हस्बेन्डको लागि फ्यामिलीको लागि भन्ने मान्छेले बस्ने गर्थ्यो होइन। अब अनम्यारिडहरूले चाहिँ फ्युचर हस्बेन्ड राम्रो पाउँछ, तर अहिले चाहिँ कतिजनाले चाहिँ अब एउटा साइन्टिफिक एउटा फास्टिङको एउटा साइन्टिफिक एउटा रिजन पनि के छ भनेपछि वान्स इन अ वाइल हामीले चाहिँ फास्टिङ गऱ्यो भने चाहिँ हाम्रो बडीलाई पनि एकचोटि सबै त्यो टक्सिन्सहरू फ्लस हुने टाइम मिल्छ, एकचोटि त्यो बडी चाहिँ जुन मेकानिजम चलिरहेको त्यसको लागि चाहिँ एकछिन भयो भने त्यो रिल्याक्सेसन पाउँछ बडी पार्ट्सहरूले। सो त्यही भएर वान्स इन अ वाइल चाहिँ व्रत बस्दा चाहिँ राम्रै हुन्छ भन्ने भनिएको छ होइन। सो त्यो कुरालाई चाहिँ कतिजनाले चाहिँ अब हो यो चाहिँ ठिक छ है भनेर चाहिँ त्यो कुरालाई चाहिँ प्रायोरिटी मानेर चाहिँ अब तिजको व्रत होस् या अरू कुनै पर्वको व्रत चाहिँ बसिरहेको हुन्छ, न जस्ट कि होइन मेरो हस्बेन्डको लागि मेरो फ्युचर हस्बेन्डको लागि भनेर चाहिँ त्यसरी चाहिँ कतिजनालाई चाहिँ सोद्धा पनि उहाँले पनि त्यही आन्सर दिनुहुन्छ होइन। मैले चाहिँ आस्था चाहिँ छ, मलाई रमाइलो लाग्छ व्रत बस्न, तर होइन हस्बेन्डको लागि मात्र होइन भने उहाँहरूले चाहिँ भनिराख्नु भएको हुन्छ। सो अहिले चाहिँ यति चेन्जेस चाहिँ आइसक्यो कि मान्छेले चाहिँ not just the traditional ways, अलि अरू वेजबाट पनि चाडपर्वहरूलाई चाहिँ लिइराख्नु भएको छ।
यस, र अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। ब्रेकपछि फेरि we will be continuing the same topic, that's Teej.
Teej. And welcome back to the Teej Hangover episode of Call Kantipur, because we're talking about Teej, पहिला कसरी मनाइन्थ्यो अनि अहिले कसरी मनाइन्छ भन्ने के के चेन्जेसहरू आएको छ तिज सेलिब्रेसनमा। अनि before the break we're talking about कि पहिला पहिला कसरी मनाइन्थ्यो, त्यसपछि अहिले आएर चाहिँ कस्तो सेलिब्रेसन भइरहेको छ तिजको भनेर।
यस, र अब अघि भर्खरै हामी यतिकै कुराकानी गर्दाखेरि चाहिँ we talk about the attires. आजकल चाहिँ अब पहिला चाहिँ भनौँ न होइन, साडी पोते लगाएर चुरा सुरा लगाएर मात्रै अब गरिन्थ्यो, अब गइन्थ्यो हुन्छ, पूजा गर्न गइन्थ्यो, अनि त्यसरी दर खान पनि त्यसरी नै गइन्थ्यो, because त्यो चाहिँ सिम्बल अफ भनौँ न होइन म्यारिड वुमन भनेर चाहिँ त्यो सिम्बल गरिन्थ्यो नि त। सो अहिले चाहिँ it's about ornaments के, जस्तै एउटा पिक्चर हामी तपाईँहरू सबजना देखाउँदा चाहिँ it's a really good one होइन। अब मेबी त्यो कुरा चाहिँ अब त्यो पिक्चर चाहिँ उहाँहरूले चाहिँ एकदमै रमाइलोको लागि चाहिँ उहाँले खिच्नु भएको थियो होला, तर as you can see like अब माथि त it's okay like, किनभने त्यो धागोको पिक्चरहरू हो होइन, डोरीको हो, अनि त्यसपछि यतापट्टि पनि त्यो के अरे चुराहरूको फोटोहरू खिचिरहेको छ, it doesn't matter that होइन, त्यसरी चाहिँ के पनि हुँदैन।
त्यो डोरीहरू देखाइराख्नु भएको छ।
तर जुन चाहिँ त्यो तलको छ नि होइन, जुन चाहिँ अर्नामेन्ट चाहिँ they are showing off, त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति चित्त नबुझ्ने टाइपको चाहिँ यो पिक्चर रहेको छ। र अब एउटा सिम्बल त हो, किनभने अब एउटा म्यारिड वुमनले चाहिँ अब पोते लगाउँछ भनौँ न होइन, अब यस्तो चिजहरू लगाउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, तर कस्तो भन्दाखेरि त्यो चाहिँ अलिकति आफ्नो सुन या त हुन्छ नि आफ्नो अर्नामेन्ट्सहरू चाहिँ सो अफ गरे जस्तै चाहिँ त्यसमा देखिन्छ क्या होइन।
हो, किनभनेपछि अब यस्तो कुराहरूले चाहिँ अब यो अहिले झन् यो सामाजिक सञ्जालको बेला चाहिँ जता चाहिँ एउटा कुरा चाहिँ सबै वरपर पुग्छ भनेपछि मेबी उहाँहरूले चाहिँ फर फन गर्नुभयो, तर यो कुराले कसैलाई कुनै ठाउँमा चाहिँ ए म उहाँलाई चाहिँ खल्लो पनि फिल हुनसक्छ, किनभने मसँग त छैन, त्यही भएर मेबी मैले चाहिँ त्यो हुनुपर्ने थियो कि तिजको बेला भने एउटा खल्लोपना पनि आउन सक्छ होइन। यस्तो पिक्चर्सहरू जब भाइरल हुन थाल्छ, चारैतिर फैलिन थाल्छ, सो यस्तो कुराहरूले चाहिँ एउटा ग्रुपलाई चाहिँ रमाइलो नै होला, तर फेरि अर्को ग्रुपलाई चाहिँ मेबी एउटा खल्लोपना, चाडपर्वको बेला चाहिँ खल्लोपना पनि महसुस हुनसक्छ के।
भाइरल हुन्छ, यस। र यस अब तिज भन्ने बित्तिकै चाहिँ अब पहिला पहिला चाहिँ it was all about culture, tradition, त्यो त्यस्तो खालको थियो। तर अहिले चाहिँ कस्तो भन्दाखेरि यो तिज चाहिँ जति मोडर्नाइजेसन लिइरहेको छ, त्यो मोडर्न भइरहेको छ होइन, त्यति नै अब त्यसको प्रोज एन्ड कन्सहरू पनि छ। अब प्रोजहरू भन्दाखेरि चाहिँ अफकोर्स अन्टरप्रेनरसिपलाई चाहिँ एकदम धेरै नै फाइदा भइरहेको छ, because तिजकै बेलामा चाहिँ अब सुनहरू के अरे बिक्ने होइन, त्यसपछि पार्टी प्यालेसेसहरूमा चाहिँ अब धेरै बुकिङ्सहरू हुने, अनि त्यस्तै अनुसार चाहिँ अब लुगाहरू, यस लुगाहरूको पनि अब जस्तै तिज मेला भनेर भनिन्छ, त्यो कुराहरूमा पनि अलिकति हुन्छ नि प्रोजहरू त छ होइन।
कस्मेटिक पसलको बिजनेस भनौँ न mainly.
तर कन्समा चाहिँ के छ भन्दाखेरि चाहिँ अफकोर्स अब यो मोडर्नाइजेसनले गर्दाखेरि चाहिँ आफ्नो रिचुअल्सहरू चाहिँ आफ्नो कल्चर चाहिँ अलिकति बिर्सिन थालेको हो कि जस्तो पनि लागिरहेछ हामीलाई। सो we will be अब हुन्छ नि continuing this topic next some other day, किनभने अहिलेको लागि चाहिँ जाने बेला भइसकेको छ, we don't have much time, त्यही कारणले गर्दाखेरि चाहिँ जान चाहन्छौँ आजको लागि। So this is Miss Sujita.
And Neelam wanna say bye. See you tomorrow. Only Sujita. Bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.